तैँले यो के गरेको छौ? छाडा बोल्छस् जाँदा। गुरु भनेको पिता समान त नहोला, तर ठुलै मान्छे हो, इज्जत गर मुला। अनि तैँले सरलाई हाताले आँट कसरी गरिस्? तेरो यस्तो हरकत देख्दा त सरले तँलाई फाँसी दिएर देश निकाला गर्नुपर्ने, तर सरको दिल ठुलो भएको भएर तैँले यति धेरै गल्ती गर्दा पनि तँलाई माफी दिएर एडमिसन दिँदै हुनुहुन्छ।
म माफी दिन्न
भनेर भन्न सक्नुहुन्न सरले, दिनुहुन्छ।
मलाई यसको अनुहार
दुनियाँको अगाडि हेर्न लायक बनाउनु छ, राम्रो शिक्षा दिएर भन्दै हुनुहुन्छ सरले। सरको मन हेर।
यस्तै कुरा गर्न थालिस् भनेदेखि म तिमीहरू सबलाई
मुटुको कुनामा राखेर दिलदेखि सपोर्ट गरेर ठुलो मान्छे बनाउँछु भन्दै हुनुहुन्छ सरले।
चुप, गेट आउट
भन्नुपर्ने हो सरले, तर भन्नुभयो त सुनिस् तैँले, माफी माग्छ सरलाई।
Please sir, I am so sorry sir, मलाई माफी दिनु न।
म माफी
त दिन्छु, तर यस्तो हरकत आइन्दादेखि दोहोरिनु भएन, होइन त सर? तपाईँ महान हुनुहुन्छ सर। तपाईँले लगाएको गुण त यसले मर्दाखेरि मात्र भुल्छ। तपाईँ जस्तो मान्छेलाई त सरकारले अवार्ड दिनुपर्छ। You are so great sir.
अरे शिव
शङ्कर भोला,
चुप लाग गरु।